पागलले बनाएको त्यो नीति त्यस्तो। आउनुहोस् न, तपाईँको असार साउनमा आउनुहोस्, ए डुबान भएर बसिरहेको हुन्छ, पानीको बोटमा जानुपर्ने प्लेनमा।
यो वर्ष हाम्रो
म आफैले अस्ति आउँदाखेरि चाहिँ तपाईँको 7 घन्टा पर्खेँ। एउटा धरान उपमहानगरपालिकाको प्रमुखले 7-7 घन्टासम्म चाहिँ तपाईँको चाहिँ एयरपोर्टमा वेट गरेर बस्छ। पब्लिकले कति दुःख पाइराखेको होला, त्यसको पनि त हिसाब गर्नु पर्यो नि त। त्यो नीति तुरन्तै संशोधन गर्नुपर्छ। जनताको चाहना, भावना र आवश्यकता, यी तीनटा कुरालाई हेर्नु पर्यो नि नीति बनाउँदा त। तपाईँ विराटनगरको हो,
विराटनगरको नभए पनि हामीलाई त थाहा हुन्छ एयरपोर्ट कुन बन्द छ कि थाहा हुन्छ नि त।
हाम्रो विराटनगर भन्नुभयो नि त अहिले भर्खर। कुरा विराटनगरमा एयरपोर्ट बनाउँदै गर्दा है कुन चाहिँ बदमासले चाहिँ तपाईँको त्यो चाहिँ के अरे 3 महिना चाहिँ डुबान हुने ठाउँमा बनाउनु लाग्यो, त्यो के नीति हो त्यो है?
सुन्नु न, इतिहासमा के भयो भन्ने कुरा आजको कुरा गर्नु पर्ने सर।
वर्षको सुन्नु न, वर्षको 3 महिना वर्ष त्यो उपयुक्त छैन भने क्यान्सल गरौँ नि त, ल त्यता पनि जाउँ होइन।
वर्षको 3 महिना एयरपोर्ट बन्द हुँदैन, कहाँ बन्द हुन्छ भने
जब वर्षको 3 महिना डुबान हुने, वर्षको 3 महिना चाहिँ तपाईँको कुहिदो के अरे तुवालोमा बस्ने त्यो त्यस्तो ठाउँमा है एयरपोर्ट बनेर चाहिँ दुनियाँ मान्छेले दुःख दिएको छ आज।
3 महिना बन्द छ त्यो होइन नि त। एक दिन बन्द भएको छ नि बर्खामा, 3 महिना कसरी बन्द हुन्छ एयरपोर्ट?
कारण त त्यहाँबाट नै सुरु भएको छ।
3 महिना बन्द भयो।
सुन्नु, धरानको जस्टिफाई गर्नु कि विराटनगरतिर नजानुहोस् कि तपाईँहरूले धरान जस्टिफाई गर्नुहोस्। विराटनगर त बनिसक्यो अब।
त्यही त धरानको जस्टिफाई गर्दाखेरि सुन्नु न, धरानको
एक्ज्याक्टली,
विमानस्थलमा
जस्टिफाई
विराटनगर त बन्द गर्न सकिन्न।
भएको क्षतिबारे खोजबिन गर्न केही दिन लाग्ने विराटनगर विमानस्थल नागरिक उड्डान कार्यालयले।
सुन्नु न, धरानको यता सुन्नु न, धरानको जस्टिफाई गर्दाखेरि यहाँले नीतिको कुराहरू गर्दाखेरि मैले भनेको क्या
माथि बलुवार नै यो तिनवटै चाहिँ खुट्टाले टेकेर हिँड्नु
हो, यस्तो कुरा चाहिँ सुन्नु मन लागेको थियो, यस्तो कुरा सुन्नु मन लागेको थियो।
हो। यो कुरा यो लगेर हुन्छ भने लाँदै गर्नुहोस्।